सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। अहिले चाहिँ हामी अत्यन्तै राम्रो ठाउँ जुन सागुरीगढीको गोलखाडी भन्ने ठाउँमा हामी आइपुगेको छौँ, जुन म तपाईँहरूलाई देखाइरहेको छु। यो माथि झन्डी डाँडा झन्डा पनि एकदम फरफराइएको छ भने यहाँनिर अहिले मैले फ्रेममा चाहिँ हाम्रो अत्यन्तै समाजसेवी व्यापारी र उहाँ हरेक क्षेत्रमा अब्बल हुनुहुन्छ। उहाँलाई चाहिँ आज कस्तो महसुस भयो, कस्तो लाग्यो यो ठाउँ आएर चाहिँ भनेर म सोध्न लागिरहेको छु।
यताबाट।
ल, स्वागत छ, स्वागत छ तपाईँलाई।
ल ल ल ल, धन्यवाद छ भाइ सोधेकोमा। भन्नुहोस्।
तपाईँलाई आज यो गोलखाडी भन्ने ठाउँमा आएको छौँ हामी, होइन? कस्तो महसुस लाग्यो, यो ठाउँ कस्तो लागिरहेको छ भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
ए होइन, पहिलो कुरो त दसैँको सबैलाई शुभकामना है, हाम्रो सबै हेर्नेलाई। यो गोलखाडी नाम चाहिँ गोलखाडी हो, तर काम चाहिँ राम्रो काम हो क्या, एकदम ठाउँ राम्रो छ,
काम राम्रो छ। हजुर
भूगोल पनि राम्रो छ, हावापानी राम्रो छ, पुरै डाँडै काँडा जङ्गलै जङ्गल छ, अनि प्राकृतिकले राम्रो ठाउँ दिएको छ क्या। यो छेडी हेर न, यो छेडी कति राम्रो देखिन्छ हो।
हजुर।
अब यो
पहिला पनि आउनुभएको थियो?
पहिला यो बाटो म साइकल कुदाएको,
ए, साइक्लिङ गर्नुभएको थियो पहिला?
साइकलले गएर यो बाटो के अरे भेडाटारबाट ठ्याक्कै विष्णु पादुका धरान निक्लेको साइकल।
ए, धरानसम्म जानुभयो यहाँबाट?
साइकल
तपाईँको सिङ्कुला हुँदै आले हुँदै चाहिँ तपाईँ विष्णु पादुका पुग्नुभयो है?
त्यही त। हजुर हजुर,
कतिजना हुनुहुन्थ्यो त्यो बेलामा
हामी साइकलिङ धरान साइक्लिङ भन्ने सानो टिम, त्यो टोली ग्रुप बेसी ठुलो 15-16 जना छौँ, 15-16 जना छ।
तपाईँहरूको ग्रुप पुरै? ए, 15-16 जना।
अहिले केटाहरू गर्दैछ, म चाहिँ अब यतातिर आएर अलिकति यता भइरहेछ। तैपनि
त्यो बेला साइक्लिङ गर्ने बेलामा यो बनेको थियो यो
बनेको थियो। मैले यहाँ आएर हामीले फोटो खिचेको छौँ।
ए फोटो पनि खिच्नु भएको थियो?
अब फेरि गएर म रिपिट खोज्छु त्यो क्या झन्डा।
हजुर
त्यतिखेर चाहिँ म लडेको थिएँ, एउटा घाउ चोट भएको थियो, ठुलो चोट देखाएको थिएँ मैले।
हजुर। तपाईँलाई यो जुन गोलखाडी छ होइन, योभन्दा पनि राम्रो राम्रो ठाउँ पक्कै पनि छ, जानुभएको थियो होला। यहीँ चाहिँ के सबभन्दा 1 2 3 भन्नुपर्दा के चाहिँ सबभन्दा राम्रो पाउनुभयो यहाँ
अब यो यहाँ चाहिँ सबैतिर उता छेडी पनि देखिन्छ, यता पनि छेडी देखिन्छ, यता देखिन्छ, चारैतिर देखिन्छ।
चारैतिर?
अनि बिचमा हाम्रो झन्डी छ, नेपालको झन्डा होइन, अनि रमणीय छ कि एकदमै राम्रो।
हजुर।
योलाई हामीले गर्दा अब अरूले पनि थाहा पाउँछ क्या आज। अब यो यसले गर्दा प्रचार प्रसार हुन्छ, यो ठाउँलाई राम्रो हुन्छ भनेर। अब पहिला पनि मन धेरै राम्रो मन, झन्डी भिरै भन्छ यसलाई। यसलाई यो काटेर चाहिँ बनाएको क्या, यो यस्तो भिर काटेर अनि झन्डी भिरलाई त्यहाँ माथि बनाइदियो। त्यो बनाएको हुनाले चाहिँ यसलाई झन्डी भिर, यसको एकदम राम्रो छ। ए मन परेकै त्यही हो भनौँ न, अब के भन्नु
हजुर। यो मेयर साहबले, मेयर साहबको दिमागमा कसरी आउँछ होला है यसरी जुन श्रमदान गराइरहनु भएको, अहिले फेरि दसैँको नजिकैमा चाहिँ उहाँले हामीलाई यहाँनिर लिएर आउनुभएको छ होइन? उहाँ चाहिँ हरेक क्षेत्रमा अब्बल कसरी भयो होला जस्तो लाग्छ तपाईँलाई?
होइन। उहाँको एउटा त्यही चाहिँ राम्रो क्या, काम हेर्दा सानो हुन्छ, त्यही काम चाहिँ ठुलो हुन्छ क्या, देख्नुहुन्छ क्या पछाडिको
पछाडि के कस्तो हुँदैछ अथवा हुनेवाला छ भन्ने कुरा पहिला अगाडि देख्नुहुन्छ है?
हुन्छ भनेर पछि देख्नु, त्यो देख्नुहुन्छ अगाडि देख्नुहुन्छ। त्यही भएर त अहिले भइरहेछ त सबै कुरो। अब यो ठाउँ ल्याएपछि अब यहाँलाई हाइलाइट भइहाल्छ, यो यहाँ यो ठाउँको प्रचार प्रसार हुन्छ। अनि उहाँमा अलि त्यस्तो के भन्नु, अब यो दूरदर्शी हो अहिले चाहिँ, त्यो दूरदर्शी चाहिँ छ उहाँमा।
दूरदर्शिता छ है उहाँ छ। हो
मैले त्यस्तो लाग्छ, अब अरूलाई के लाग्छ, हामीलाई चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। हरेक कुरा मैले हेरेको छु उहाँसँग त अब 3 वर्ष भयो हेर्दा हेर्दा नजिक नजिकबाट कति कुरा मन नपर्न सक्छ, कति कुरा मनपर्छ, तर धेरै कुरा चाहिँ उहाँको दूरदर्शी छ क्या। उहाँले भनेको गरेको कुरा अहिले अब त्यो केस काट्नुभयो नि होइन, कसैले काटेको थियो त?
हो
कसैले काटेको थियो? मैले त काटेको होइन, तर उहाँले त्यो एउटा जेएनजीको लागि त राम्रो कुरो भयो नि त होइन।
कसैले हो
त्यत्रो 54जना कति 74जना मरेको थियो, कसैले काट्यो?
75 जना छ जम्मा।
75जना कसैले काट्यो त? तर उहाँले चाहिँ काटिदिनु भयो क्या। दूरदर्शी हुनुहुन्छ नि त। अहिले उहाँलाई कति मन पराउँछ नेपालभरि,
अहिले त उहाँको क्रेज नै निकै हाइट पुगिसक्यो नि।
कहाँ पुग्यो पुग्यो नि
पहिला बालेन बालेन भन्थ्यो, अहिले बालेनहरूले पनि मेयर हर्क साम्पाङ भन्न थालिसकेको अवस्था छ होइन?
भन्थ्यो। अन्त अब बालेन कता के आफ्नै ठाउँमा होला, तर अब यो हेर्दाखेरि चाहिँ अहिले हेर्दा अहिले क्रेज त कहाँ पुग्यो पुग्यो।
मेयर साहबको सानो सानोमा क्लिक गर्नुहुन्छ के है, जनमानसको मनमा अथवा उहाँ जनमानसलाई हुने खालको कामहरू गर्नुहुन्छ, जसले गर्दा पनि उहाँको क्रेज अहिले बढिरहेको अवस्था हो।
त्यही त, उहाँले चाहिँ एकदम सानो सानो टिप्नुहुन्छ क्या, त्यो नदेख्ने चिज पनि अब यसले के गर्छ के गर्छ भन्ने कुरा हुन्छ क्या।
हजुर
हो त्यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ हाइलाइट हुनु।
हजुर
फेरि हुने कुरा नहुने कुरा भने हुने कुरा राम्रो राम्रो कुरा चाहिँ समाउनुहुन्छ क्या, त्यस्तो कुरा।
हजुर।
त्यही भएर एकदमै उहाँको हाइलाइट भयो।
अब पत्याउनै हुन्न, अब उहाँ खाली खुट्टा हिँड्नु, चप्पल लगाएर हिँड्नुहुन्छ के, तर त्यही चिज चाहिँ मान्छेले बुझ्छ क्या।
उहाँको सादा जीवन उच्च विचार नै प्रायः जसो मान्छेले जनताले मन पराएको हो।
उच्च विचार। अब उहाँले बुझिसक्यो नि त, यो हाइलाई जिन्दगी गरेर कसैले पनि केही हुनेवाला छैन भनेर बुझिसक्नुभयो क्या।
हजुर।
अनि सिम्पलमै दियो उहाँले। अब सिम्पलमा नाटक गरेको भने 3 वर्ष भइसक्यो, नाटकै नाटक होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। त्यही उहाँको धेरै कुरा कति साथीभाइलाई मन पर्दैन, कति बेला मन पर्दैन, त्यो बेग्लै कुरा हो। तर उहाँले गर्ने कुराहरू प्राय प्राय 100मा 99 उहाँले गरेर पुगिराखेको हुन्छ। अब यो धोजी डाँडा यो के अरे यो गोलखाडीले आउनुभयो नि त, पहिला म आएको थिएँ होइन, हामी आउँदा अब यसले कति प्रचार हुन्छ हेर्नु, अब बुझ्नु न, अब थाहा पाइहाल्छ नि सबैले, हेर कुरो बुझोस् कति यहाँको अब मान्छे घुम्नु आउनुहुन्छ यहाँ, पर्यटक, लोकल पर्यटक भन्छ नि हाम्रो, कति आउँछ यसले गर्दा
हजुर। अब आज दुनियाँले देख्ने भयो हजुर होइन, तपाईँको विभिन्न सामाजिक सञ्जाल मिडिया मार्फत होइन।
दुनियाँले देख्छ नि, सबले हेरेको हुन्छ, सबले पत्रकार मिडिया छ, हामीले आफ्नो फोटो खिचेर हाल्छौँ होइन। यहीँ धरानबाट यहाँ आउन त कति टाइम लाग्छ। हरेक किसिमको चारैतिर डाँडै डाँडा, चारै किसिमको आनन्द छ, त्यहाँ माथि बस्दा आनन्द छ, धेरै फरक छ।
धेरै फरक छ है। जस आज हामीले एउटा रमाइलोको हिसाबले अथवा शुभकामना आदान प्रदानको हिसाबले हामी आयौँ, तर यहाँनिर फाइदा चाहिँ तपाईँको यहाँको जुन स्थानीयहरू हुनुहुन्छ होइन, यहाँको स्थानीय वडा हुनुहुन्छ होइन, वडाको जनप्रतिनिधि लगायत यहाँको जनताहरूलाई उहाँलाई पो फाइदा हुने भयो त, प्रचार प्रसार हुने भयो।
आनन्द यतातिर धनकुटा पर्छ हो।
अब अरू अन्यहरू पनि आउने भयो नि त यहाँ होइन।
यस्तो हो, फाइदा हुन्छ भन्ने कुरो होइन, फाइदा पनि नेपालै त हो नि हाम्रो, सबै त सबै हाम्रै त हो नि। नेपाली एउटालाई फाइदा होइन, नेपाललाई फाइदा हो भने धनकुटालाई फाइदा हाम्रै फाइदा त हो। तर ठाउँ चाहिँ उहाँले चिनाउनुहुन्छ क्या, यहाँ आउनुभएको कारण चाहिँ त्यही हो। अब आनन्द होइन, चारैतिर खालको अब हरियो परियो घना जङ्गल, कति आनन्द
उहाँमा चाहिँ तपाईँलाई त 3 वर्ष भइसक्यो, बढी पनि भइसक्यो उहाँसँगै होइन, तर उहाँले एउटा चिजमा चाहिँ हात हाल्नुहुन्छ तर दुईवटा काम हुन्छ के, जुन अहिले हामीलाई सबैलाई समेटेर चाहिँ एउटा रमाइलो शुभकामना आदान प्रदान गरौँ भनेर आएको। अब यहाँको स्थानीयहरूलाई पनि अब ठ्याक्कै राम्रो भइदियो होइन।
सबैलाई होइन। त्यही त मैले भने नि त, अब
मान्छेले एउटा मात्रै त गर्न सक्दैन, तर उहाँले एकैचोटि दुईवटा गरिदिनुहुन्छ के।
उहाँले हरेक किसिम सोचेर गर्छ। त्यही त नेता, उहाँलाई नेता भनिँदैन क्या, पारदर्शी पछाडि देख्ने खालको मान्छे भनिन्छ। अब उहाँले एउटाले एउटा काम गर्दा धेरैवटा काम भइरहेको हुन्छ क्या, देखिछ होइन। नेताले एउटा मात्रै काम गर्छ, उहाँले चाहिँ नेता जस्तो होइन, उहाँले धेरैवटा काम हुन्छ, धर्मदेखि लिएर कर्मदेखि लिएर सबै कुरा हेरिराखेको हुन्छ।
अब जस्तै एउटा परिवारमा पनि 4-5 जना, 3-4 जना अथवा 8-10 जना हुन्छ होइन। आफ्नै परिवारको सदस्यहरू, आफ्नै भनौँ न भाइहरू, बुहारी, छोराछोरीहरूलाई त उनीहरूको इच्छा अलग अलग हुन्छ, उनीहरूलाई त समेट्न सकिँदैन। तर मेयर साहबले त हजारौँ मान्छेलाई समेट्न सक्नुहुन्छ है। के छ त्यस्तो? के जादुवाल त होइन नि उहाँ त होइन? के जस्तो लाग्छ तपाईँलाई?
जादुवाल चाहिँ होइन, अब उहाँ अब के भन्नु, केही न केही उहाँमा शक्ति चाहिँ छ जस्तो लाग्छ क्या, पावर के हो, अदृश्य शक्ति छ।
अदृश्य शक्ति छ हो? कसैले त विष्णुको एउटा अवतार छ भनिरहेको पनि सुनिन्छ जनमानसमा होइन?
अब हो त्यो चाहिँ हरेक किसिमको हरेक मान्छेले बोल्छ के बोल्छ होइन, तर केही न केही चाहिँ उहाँमा छ क्या, किनभने उहाँले देख्नुहुन्छ।
पक्कै हो?
अब काठमाडौँ जानु कहिले चिनेको थियो त उहाँलाई, लख्रे लख्रे गयो उहाँ, अहिले होइन त जेएनजीमा सबैले तहल्का मचाइदियो। उहाँले दुई चारवटा कुरा बोलेको भरमा सबै कुरा काम भयो हल्का त्यस्तो क्या। अब कहीँ केही बोल्नुहुन्छ, केही सही भयो। अब केस काट्नु हुनु न, केसै काट्नु कहिले काट्थ्यो त, कसैले पनि काटेन नि त,
यो एउटा फेरि ऐतिहासिक काम गर्नुभयो।
ऐतिहासिक काम भयो,
उहाँको त हरेक स्टेप बाई स्टेप गरेको कामहरू त एकदम नमेटिने क्या, एकदम अविस्मरणीय बन्ने खालको कामहरू पो भइदिन्छ त।
नमेटिने देख्ने
अब कपाल काट्नुभयो एउटा भयो, काठमाडौँ जानुभयो अर्को भयो होइन, एउटा एउटा गरिराख्नुहुन्छ के।
सबैको लागि एउटा एउटा काम गर्नुभयो, घैला बोक्नुभयो एउटा काम भयो,
त्यो गाग्री विश्वले चिने होइन।
अनि विश्व चिने हरेक किसिमको काम गराइमा फरक फरक नयाँ नयाँ
केही केही मान्छेहरूले अब छिटफुट त हुन्छ, अब तपाईँको मेरो पनि त अब मन नपराउनेहरू होला होइन, छिटफुट त भइरहेको छ। उहाँलाई पनि अब कतिले लोभ होइन, पदको लोभ, अवसरवादी के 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 पनि भने, तर यथार्थ त्यो थिएन होइन। किनभने अहिले बहुमतको हिसाबले पनि अहिले मेयर साहबलाई मन पराउनेहरू नै धेरै देखिन्छ सामाजिक सञ्जालमा होइन।
धेरै होइन। यस्तो उहाँको पदमा होइन, अब मेन कुरो राम्रो चाहिँ उहाँ पदको लोभ छैन, सम्पत्ति पैसामाथि लोभ छैन क्या, क्लिन छ, त्यही राम्रो छ।
हजुर।
संसारले अहिले संसारले मन पराएकै त्यही हो, खाली चप्पल खाली कट्टु। अनि पहिला ठुल्ठुलो मान्छे ठुलो देखिन्थ्यो भने अहिले देखिँदैन क्या, त्यस्तो छ। अब क्लियर छ, आनन्द छ। अब खै त खाली चप्पल लाएर पनि बोल्दा ठुलो मान्छे हुँदो रहेछ त, लट्टुमा आयो आयो अहिले त्यो मान्छे ठुलो हुँदो रहेछ
आनन्द छ। हजुर। हजुर। ल अन्तिममा छौँ हामी। मैले चाहिँ तपाईँलाई सोध्न यो यस्तो चाहिँ सोधोस् भाइले भन्ने खालको केही मैले छुट्याएको छु भने तपाईँ भनिदिनु सक्नुहुन्छ, नत्र भने अन्तिममा तपाईँले आफन्त साथीभाइहरू इष्टमित्रहरू होला विजयदशमीको शुभकामना दिन सक्नुहुन्छ।
होइन। म ल समस्त मेरो परिवार, मेरो साथीभाइ, मेरा मलाई देख्ने मलाई हेर्ने सबैलाई यो गोलखाडी के भन्छ, यो गोलखाडीको ठाउँ झन्डै भिरबाट सबैलाई शुभकामना, सबैको सबै इच्छा पुरा होस्, सबै राम्रो पुरा होस्।
केही छ छुटेको भने भन्नु होला। शुभकामना छ।
अनि जिएनजीको साथीभाइ, जिएनजी भाइहरूको पनि कुरा पुगोस् होइन, हाम्रो पनि पुगिन्छ, पुगिरहेछ, भइरहेछ। यति नै हो मेरो चाहिँ शुभकामना।
ल अरूलाई त दिनुभयो, तपाईँको होम मिनिस्टर यानि कि म्याडमलाई के भन्न चाहनुहुन्छ?
ए म्याडमसँग त हामी जहिले पनि आफ्नै सधैँ हुन्छ, त्यो त राम्रै हो
बा सँगै हुँदाखेरि बा तपाईँले भन्न नसकेको हो कि त शुभकामना दिनु सक्नु भएन अथवा मायाको कुराहरू भन्न सक्नु भएन भने यो मिडिया मार्फत भन्नुहोस् न त।
होइन। होम मिनिस्टरसँग त कुरा यसो मिलेन भने त कुरै भएन त। होम मिनिस्टर नै हो। अब भाइले पनि सोधेको कस्तो, होम मिनिस्टर त आफ्नै भइगयो नि, जे दिँदा पनि भन्छ, बोल्दा पनि हुन्छ, नगर्नु एकदम धेरै धेरै शुभकामना।
त्यही पनि अब कतिले त भन्न सक्दैन नि त होइन, कोही कोही बोल्ने खालको हुन्छ, कोही नबोल्ने खालको हुन्छ।
कस्तो नभन्ने सक्ने कस्तो आफ्नैको मनको कुरा बोल्यो क्या ला त्यो होइन होइन यस्तो क्या के हो यो।
ल ठ्याक्कै भनिदिनुहोस् ल, शुभकामना ल टक्कै भन्नु।
अनि हाम्रो आफ्नै हो नि त जिएनजीमा के अरे हाम्रो होम मिनिस्टरमा त हाम्रो आफ्नै हो, उसले एउटै चिज हो, एउटै मुटु हो।
एउटै सिक्काको दुई पाटो हो।
म चाहिँ एउटै मुटु भन्छु, एउटै धड्कन मात्रै फरक ढ्याक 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 गर्छ, तर सँगै चाहिँ एकै ठाउँ हुन्छ।
धड्कन मात्रै अलग अलग हो धड्केको, मुटु चाहिँ एउटै हो, धड्कन चाहिँ अलग अलग होइन।
हामी दुईजनाको मुटु चाहिँ एउटै छ, सबै कुरो धेरै कुरा मिल्छ क्या हाम्रो, धेरै कुरा सोचेको कुरा ठ्याक्क पुऱ्याइदिन्छ उसले, म पनि ठ्याक्क पुग्छु भन्छु।
हजुर हजुर
मेरो चाहिँ एउटै जस्तो छ।
हजुर। ल हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
ल धन्यवाद, ओके ल भाइलाई पनि धन्यवाद।
Thank you so much.